यति बेला हामी माझ हुनुहुन्छ एकदमै शक्तिशाली माता, माता मनोकामना हुनुहुन्छ, उहाँलाई आउन स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते।
हजुर आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
अनि हजुरको विगतका दिनमा चाहिँ अहिले कुन के कसरी चाहिँ हजुरको यो आसनमा बिताइराख्नु भएको छ?
अहिले चाहिँ निरन्तर मनोकामना माताको शक्तिशाली दियोमै समय दिइराखेको छु र निरन्तर शक्तिशाली दियोपट्टि नै समय दिइरहेको छु र आम भक्तहरूको लागि समय दिइरहेको छु।
अनि हजुरको यो जुन शक्तिशाली दियो बाल्नुभएको चाहिँ के कसरी अगाडि बढ्दैछ?
शक्तिशाली दियो केही समयदेखि बल्दै आएको शक्तिशाली दियो एक वर्ष पुरा भइसकेको छ र बल्दै आएको शक्तिशाली दियोलाई नै निरन्तर समय दिइराखेको छु। र
अनि हजुरको अहिले यो दियो चाहिँ तपाईँको जुन बाल्नुभएको शक्तिशाली दियो चाहिँ अहिले कतिवटा सङ्ख्या पुगिसकेको छ?
दियो त सबै दियो गर्दाखेरि 12वटा दियो निरन्तर बल्दै आएको छ।
हजुर, अनि यो 12वटा दियो चाहिँ निरन्तर हजुरको 24 घन्टा बल्दै आएको छ?
हजुर, एकदमै।
हजुर, अनि यो 12-12वटा दियोको लागि चाहिँ हजुरले तेलहरू चाहिँ कसरी जोगो गरिराख्नु भएको छ त?
शक्तिशाली दियो निरन्तर माता मनोकामनाको शक्तिशाली दियो निरन्तर बल्दै आएको दियो चाहिँ तेलको अभाव छ। अहिले तेल एकदमै धेरै अभाव हुँदै आएको छ। केही दिनदेखि एक हप्ता जति भयो र केही दिनदेखि नै एकदमै तेल अभाव हुँदै आएको छ। जसरी चलाइराखेको छु।
हजुर, अहिले अब एकदम महँगाइको जमाना पनि छ होइन?
हजुर
अब अहिले बक्सा नै धेरै तेलको भाउ चाहिँ बढेर आएको छैन।
हजुर
अनि हजुरले यसमा चाहिँ यो हिसाबमा चाहिँ हजुरले चाहिँ के कसरी यो 12वटा दियोलाई चाहिँ होइन दीप प्रज्वलन गर्न त हजुरलाई त धेरै सङ्ख्यामा तेलहरू चाहिन्छ, अनि के कसरी हजुरले झोक गर्दै हुनुहुन्छ, के कस्तो?
हजुर। तेलको त धेरै नै अभाव छ। कहिले आफ्नै घरको भाडा उठाएर पनि भाडाको पैसाहरूले पनि चलाइराखेको छु भने कहिले चाहिँ आम मेरो भक्तजनहरूले पनि तेल ल्याइदिनुहुन्छ, कहिले आफ्नै खर्चले पनि चलाइरहेको छु।
र हजुरको यो दियो बाल्नुको चाहिँ विशेषता चाहिँ के कारण हजुरको?
यो विषयमा त केही अगाडिदेखि नै बोल्दै आएको छु र माता मनोकामना माताको यो शक्तिशाली दियो चाहिँ माताले नै आदेश दिएर बाल्दै आएको दियो चाहिँ यो महामारी विश्व शान्ति होस्, हाम्रो एक त हाम्रो देश नेपाल महामारीबाट रोकोस् र सम्पूर्ण परिवारलाई सुख शान्ति होस्, राम्रो होस् र यो महामारी रोक्नको लागि नै माता मनोकामनाको यो शक्तिशाली दियो बाल्दै आएको।
र हजुरहरूले यो दियो बालिकन चाहिँ देशमा चाहिँ सुख शान्ति हुँदै गएको छ त?
महामारी रोकेको छ, हजुरहरूलाई सम्पूर्णलाई थाहा छ, सम्पूर्ण नेपालीहरूलाई थाहा छ। माताको शक्तिशाली दियो केही वर्ष, एक वर्ष अगाडि लकडाउनको समयदेखि बाल्दै आएको शक्तिशाली दियोले चाहिँ महामारी रोकिदिएको छ।
र हजुरको आसनमा चाहिँ के कस्ता भक्तजनहरू चाहिँ आउनुहुन्छ?
भक्तजनहरू आइ नै राख्नु भएको छ, ठिकै आइ नै राख्नु भएको छ। तेलहरू आइरहेको छ, तेलहरू सके आइरहेछ र अहिले चाहिँ केही तेलहरूले पनि अभाव भएको कारणले धेरै कुरा अभाव छ।
अब हजुरले चाहिँ यो सबै भक्तजनहरूलाई चाहिँ जुन हजुरलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ होइन, हजुरले चाहिँ भक्तजनहरूबाट या दर्शकहरूबाट चाहिँ के आशा बोक्नु भएको छ?
हजुर, मैले चाहिँ मेरो सम्पूर्ण भक्तजनहरूले केही समय अगाडिदेखि सहयोग गर्दै आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो आसनदेखि नै। र तेल भयो, सहयोग भयो, उहाँहरूले धेरै धेरै कुरा सहयोग गर्दै आउनुभएको छ। सम्पूर्ण भक्तजनलाई एकमुष्टै धन्यवाद धेरै धेरै। माता मनोकामनाको यो शक्तिशाली दियोको लागि धेरै हेल्प, धेरै सहयोग गर्दै आउनुभएको सम्पूर्ण भक्तहरूलाई धेरै धन्यवाद। र भोलिका दिनमा पनि धेरै भक्तहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा ठुलो बोकेको छु।
चाहिँ के कस्ता अब जस्तै व्यापार व्यवसायदेखि लिएर होइन, वैदेशिक यात्रादेखि लिएर चाहिँ विभिन्न रोगहरू चाहिँ जुन डाक्टरहरूले ओखती गरेर पनि निको नभएकोहरू होइन बिरामीहरू आउनुहुन्छ र यहाँ चाहिँ एकदमै पीडा बोकेर आउनुहुन्छ र निको भएर जानुहुन्छ होइन।
हजुर हजुर। यसमा चाहिँ के छ भने यसमा चाहिँ माताकै कृपा, मनोकामना माताको शक्ति, मनोकामना माताको शक्ति त बयान गर्न सकिन्न, शब्दै छैन होइन। र आजको दिनसम्म धेरै माताको शक्तिले नै होला धेरै भक्तहरू धेरै काहीँ गएर निको नभएका भक्तहरू चाहिँ लास्ट लास्ट त्यस्तो स्थिति भएका भक्तहरू चाहिँ यो आसनमा आइपुग्नुहुन्छ हाम्रो आसनमा। र माताको आसनमा आएपछि चाहिँ धेरै भक्तहरू चाहिँ ठिक भएर निको भएर चाहिँ जानुभएको छ।
हजुरले विगतका दिनमा चाहिँ एकजना भक्त चाहिँ जुन हार्ट सर्जरी गर्नुपर्ने थियो होइन, उहाँको पनि उहाँ भक्तको पनि प्रक्रिया चाहिँ के थियो भने माताले चाहिँ मेरो ज्यान जोगाइदिनु भयो, नत्र मैले 10 लाख रुपियाँ डिपोजिट चाहिँ हस्पिटलमा राखिसकेको थिएँ होइन, त्यो पनि फिर्ता पायो भने चाहिँ यसमा चाहिँ के कस्तो छ धारणा?
हजुर हजुर, यसमा पक्कै नै हो, उहाँ पनि अझै पनि हुनुहुन्छ। उहाँलाई मैले निको पारेको छु, समय समयमा भेट्न आउनुहुन्छ र उहाँ समय समयमा मलाई भेट्न आइराख्नुहुन्छ। एकदमै हो, माताको कृपा, मनोकामना माताको यो शक्तिले पनि उहाँ लकडाउनको समयमा मुटु रोगीको व्यक्ति, इमर्जेन्सी अपरेसन गर्नुपर्ने व्यक्ति बस्नुभएको छ, रोकेको छ अपरेसन, उहाँलाई ठिक भएको छ माताकै कृपा। र उहाँको केही पूजा मातालाई जिम्मा लगाइदिएपछि, माता नै उहाँको जुन बिरामी व्यक्ति नै मातालाई जिम्मा लगाइदिएपछि चाहिँ उहाँको त्यो मुटु अपरेसन गर्नु परेन। र आज पनि यस्तै केस आएको थियो एकजनाको, त्यस्तै अझ नै मैले मनोकामना मातालाई जिम्मा लगाइदिएको छ, धेरै चेन्ज भएको छ, माता अस्तिदेखि राम्रो भएको छ। मुटुको समस्या छ, जुन ब्लड जो जानुपर्ने गएको छैन, ब्लड जति उत्पादन हुनुपर्ने त्यो भएको छैन भन्नुभएको थियो। अहिले डक्टरले राम्रो भन्नुभएको छ, धेरै राम्रो भएको छ भन्नुभएको छ। आज पनि उहाँलाई मैले एकजना नयाँ आउनुभएको थियो मुटु रोगी, उहाँलाई पनि मनोकामना मातालाई जिम्मा केही समय अगाडिदेखि लगाएर फेरि आज पनि एकचोटि हेराएको उहाँ देखाउन आउनुभएको थियो र हेराउन आउनुभएको थियो। केही समयदेखि यो गाह्रो भएको मान्छेलाई चाहिँ आज पनि उहाँलाई देखाउँदाखेरि धेरै राम्रो भएको छ र डक्टरकोमा जाँदाखेरि रिपोर्ट राम्रो आएको छ भन्नुहुन्छ।
यात्राको लागि चाहिँ जुन यो दियो यात्रा सोच्नु भएको छ होइन, हजुरले मनोकामना क्षेत्र विकास समितिमा कुरा राख्नु भएको छ त?
हजुर, यसमा चाहिँ पक्कै नै केही समय अगाडि हामीले राखिरहेका छौँ र पटक पटक त्यही कुरा राख्दै आएका छौँ। राम्रो जानकारी, राम्रै कुरा गर्नुभएको छ। दियो माताकै मन्दिरमा भोलि उहाँले के गर्ने, उहाँ त त्यही मन्दिरकै अगाडि बसिराख्नुहुन्छ, सधैँ त्यहीँ हुनुहुन्छ र उहाँलाई कुरा गर्दाखेरि उहाँले राम्रो जानकारी दिनुभएको छ। र भोलिका दिनमा मन्दिर सजाउनेदेखि माताले कस्तो आदेश दिनुहुन्छ ती कुराहरू राख्नुहोला र टिपाउनुहोला, त्यस्तै अनुसारले हामी सजाउने व्यवस्था गर्छौँ, हजुर चिन्ता लिनु पर्दैन भन्नुभएको छ।
अनि हजुरले कोरोनाको समयमा पनि आसनको हजुरको खुल्लै थियो है?
लकडाउनको समयमा पनि मेरो चाहिँ आसन 24 घन्टा नभएर त्यति बेला चाहिँ बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म खुल्ला थियो। र केही समय लकडाउनको पहिलाको सुरुको लकडाउनमा चाहिँ बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म खुल्लै थियो भने पछिको लकडाउनदेखि चाहिँ हाम्रो चाहिँ माताको यो आदेशदेखि मानेर चाहिँ मनोकामना माताको केही आदेश आएपछि चाहिँ शक्तिशाली दियो निरन्तर बाल्दै आयौँ। त्यति बेला पनि लकडाउन थियो, त्यो लकडाउनको समयमा नै हामीले माताले आदेश दिएको अनुसारले बाल्दै आएको थियौँ। शक्तिशाली दियो खुल्लै छ आसन चाहिँ।
अनि हजुरको आसनमा आउँदाखेरि चाहिँ हजुरले चाहिँ कुन कुन रोगको उपचार गर्नुहुन्छ?
यसमा चाहिँ यस्तो छ, महामारी जस्तै महामारीको समयमा महामारी लाएर कोरोना लाएर आएका व्यक्तिहरू हुनुहुन्थ्यो, मुटु रोगी हुनुहुन्थ्यो, त्यस्तो व्यक्तिहरू उपचार गरेर जानुभएको छ र उहाँहरू अझै पनि हुनुहुन्छ। र हजुर भोलिका दिनमा नयाँ आउने भक्तहरूले पनि भेट्न सक्नुहुनेछ र पुराना भक्तहरू पनि हुनुहुन्छ। महामारी यस्तो कोरोना लागेका व्यक्तिहरू उहाँहरूलाई चाहिँ मनोकामना माताको आसनमा आएपछि सानो एकजना बच्चा थियो, उहाँको केस त धेरै खतरा थियो, धेरै डेन्जर थियो, डक्टरले पनि मर्छ भनेको केस चाहिँ बनेपाको बासी हुनुहुन्छ, उहाँ बचेर जानुभएको छ। 2 वर्षको बच्चा र केही 1 महिना अगाडि मात्रै मुटु अपरेसन गरेको, उहाँको चाहिँ बच्चा पनि नभएको, 12-13 वर्षपछि बच्चा भएको, त्यही माथि 2 वर्षको बच्चा र 2 वर्षको बच्चामा केही महिना 1 महिना अगाडि मात्रै अपरेसन गरेको र त्यो अपरेसन गरेको बच्चालाई पनि कोरोना लागेको थियो र एकदम सास फेर्न गाह्रो भएको कारणले यस्तो घाँटीमा प्वाल छेडेर चाहिँ डक्टरले यहाँबाट अक्सिजन दिएर हुन्छ कि बच्चालाई सहज गर्ने तरिकाले त्यो मुटु अपरेसन गरेपछि त्यस्तो गरेको थियो। र आमा फेल हुने, ढल्ने, बेहोस हुने त्यस्तो भएको कारणले चाहिँ आमा चाहिँ एकदमै आत्तिएको, डर लाग्दो थियो र मनोकामना माताको जिम्मामा उहाँ बच्चालाई चाहिँ माताको जिम्मामा लगाइदिएका छौँ हामीले, बिहे नगरुन्जेलसम्म मनोकामना माताको जिम्मामा छाडेका छौँ र उहाँलाई अहिले ठिक छ। त्यति बेलै केही समयपछि कोरोना रोकिएर कोरोना तुरुन्तै रिपोर्ट एकदमै राम्रो आयो र कोरोना मुक्त भन्ने रिपोर्ट आएपछि आजको भोलिमै, आज बेलुका जस्तो बिहान जस्तो उठाएको थियो, बिहान कि बेलुका यस्तै उठाएको थियो, अनि भोलि जस्तोमा चाहिँ रिपोर्ट राम्रो क्लियर आयो। अनि त्यसपछि बिहान होइन सरी बिहान यहाँ मम्मी आएर उहाँको बच्चाको मम्मी आएर देखाएको थियो भने बेलुका रिपोर्ट 8 बजे क्लियर आएको थियो। अनि त्यसपछि दोहोऱ्याएर कोरोना आएन, बच्चाको जिउमा चाहिँ शरीरमा चाहिँ आएन। र पछि माताले जिम्मा लगाइदिएपछि चाहिँ मुक्त, कोरोना मुक्त भएपछि चाहिँ बच्चाको आमाले बच्चा लिएर यहाँ पूजा अनि मनोकामना मन्दिरमा पूजा लग्नु भयो र अहिले चाहिँ उहाँलाई आनन्द छ, अहिले चाहिँ आउनु परेको छैन। उहाँ ठिक भएपछि त किन आउनु, राम्रै होस्।
अनि यो चौमती एरियामै हजुरकै होइन वरिपरि चाहिँ बस्ने एकजना चाहिँ जुन 40 वर्षको उमेरको होइन एकजना उहाँ व्यक्तित्व हुनु, पुरुष व्यक्तित्व हुनुहुन्थ्यो होइन, उहाँ पनि हराउनु भएको थियो र पुलिस रिपोर्ट गर्दाखेरि पनि र विभिन्न ठाउँमा चाहिँ यो मिडियाहरू लगाउँदाखेरि पनि नभेटेपछि माताकोमा आएर चाहिँ आएको दिनको भोलिपल्टै होइन हजुरले 24 घन्टा नबित्दै होइन भेटाइदिनु भएको छ होइन।
हजुर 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 एकदम। हजुर हजुर हजुर। यसमा चाहिँ के छ भने मनोकामना माताको मैले जिम्मा लगाइदिएको थिएँ र केही समयमा तुरुन्तै भेटियो, किनकि उहाँले रिपोर्ट गर्दा पनि भेटेको थिएन होइन, मिडिया लगाउँदा नि भेटेको थिएन। उहाँहरूलाई धेरै गाह्रो भएको थियो, किनकि पक्कै 40-45 वर्षको भए हुनुहुन्छ उहाँ, 45 वर्षको जति हुनुहुन्छ। एकदमै नाङ्गो अवस्थामा पुलमुनि हिँडिराखेको, ओहोर दोहोर गरेको, कहिले बसपट्टि कहिले डल्लु कहिले कहाँ यसरी दौडेको बेलामा चाहिँ भेट्दै नभेटेको उहाँहरूले धेरै नाङ्गो अवस्थामा हिँड्दाखेरि नभेटेको व्यक्ति चाहिँ डल्लुको पुलमुनि होइन माथि रोडमा चाहिँ एकदम नाजुक अवस्थाले, एकदमै गाह्रो अवस्थाले ठ्याक्क बसेको टाइममा चाहिँ उहाँको आफ्नै मान्छेहरूले चाहिँ भेट्नुभयो र भेटेपछि उहाँले घरमा नुहाइधुवाइ नगराइकन केही लुगा बेरिदिएर चाहिँ यहाँ आश्रममा नै ल्याउनु भएको थियो। र मैले केही गरेर पठाइदिएपछि घरमा लगेर नुहाइधुवाइ गरेर कपाल सपाल कटाएर भोलिपल्ट ल्याउनु भयो। अनि केही दिनपछि एकदमै राम्रो हुनुभएको छ। अहिले उहाँ व्यक्ति घरमै हुनुहुन्छ। सम्पूर्ण भक्तजनहरूले भेट्न पनि सक्नुहुन्छ उहाँलाई, पछि भेट्न चाहनुहुन्छ भने नि अझै उहाँको घरमा राम्रोसँग बस्नुपर्छ। अहिले उहाँलाई ठिक छ।
र ढल्कोको एकजना चाहिँ हाम्रो यो बाबुरत्न देउला भन्नेलाई पनि हजुरले पत्थरीको चाहिँ उपचार होइन बिना औषधि मुक्त चाहिँ गरिदिनु भएको थियो।
हजुर हजुर।
उहाँको पनि उपचार चाहिँ एक हप्ताभित्र सफल भएको छ होइन।
उहाँको चाहिँ एउटा पनि त्यही हो, 40-45 वर्ष जति हुनुहुन्छ होला। र उहाँको पनि पथरीको समस्या र एकदमै धेरै गाह्रो, अपरेसन गर्नुपर्छ भनेको थियो पटक पटक डक्टरले। यहाँ आएपछि मनोकामना माताको आश्रममा आएर चाहिँ डेली रुने र माताले जे काम जस्तै फुलहरू ल्याइदिनु, केही परेको बेलामा हेल्प गर्ने मान्छे हुनुहुन्थ्यो उहाँ, एकदमै हेल्प गर्नुहुन्थ्यो मातालाई। र उहाँको चाहिँ धेरै नाजुक अवस्था थियो, एकदमै गाह्रो, अपरेसन गर्नुपर्ने, तुरुन्तै इमर्जेन्सी अपरेसन गर्नुपर्ने स्थिति थियो। र मनोकामना मातालाई जिम्मा लगाइदिएपछि, केही पूजा उठाइदिएपछि उहाँको चाहिँ त्यो पत्थरी आफै झऱ्यो। एउटा छोरा मान्छेलाई कति कठिन छ, गाह्रो छ होइन, त्यस्तो पत्थरी झऱ्यो। अनि त्यसपछि त्यो पत्थरी झरेपछि मलाई तुरुन्त आएर खबर गरेर यसरी पत्थरी झऱ्यो माता, मसँग छ, ल्याएर देखाउँ नदेखाउँ भन्ने कुरा गर्नुभयो। अनि मैले टोयलेटमा खसेको हुन्छ हरेक होइन, फोहोर हुन्छ हरेक, त्यही कारणले हजुरले ठिक छ गुरुलाई देखाउनुहोस् अनि मलाई चाहिँ फोटोमा देखाउनुहोस् भने मैले। र केही समय फोटो देखाउनु भयो। अनि ठिक भएपछि चाहिँ मलाई उहाँले मनोकामना मन्दिरमा म नजाने, हजुर आफै गएर पूजा दिएर आउनुहोस् भनेर सिकाएर पठाएको थिएँ। र उहाँले चाहिँ मलाई सेमै म आफैलाई लिएर गएर चाहिँ लाखबत्ती पूजाहरू दिनुभयो, ठुलो पूजा दिनुभयो।
र एकजना चाहिँ हाम्रो नेपाली होइन जुन आमा चाहिँ आउनुभएको थियो र रुँदै आउनुभएको थियो, मेरो चाहिँ छोरी हरायो माता के गर्ने कसो गर्ने भनेर आउनुभएको थियो होइन।
हजुर हजुर।
र हजुरको ध्यान दृष्टि गर्दाखेरि चाहिँ उहाँ चाहिँ इन्डियातिर देखिनु भएको थियो है चेली,
यस्तो थियो, उहाँलाई चाहिँ इन्डियाको व्यक्तिहरू आएर चाहिँ धेरैले फकाएर चाहिँ होइन बच्चाहरू लिएर गइसकेको छ, त्यही 12देखि 14 वर्ष जतिको, 14-15 त्यस्तैको। बच्चा आमाले भनेको नमानी केही खानेकुरा खुवाएर चाहिँ फकाएको भरमा चाहिँ हिँडाएर हिँडाएर यो हाम्रो जुन थानकोट भयो होइन, यस्तो चेकहरू गर्ने ठाउँमा चाहिँ, सरी चेकहरू गर्ने ठाउँमा चाहिँ यसरी हिँडाएर हुन्छ, कसरी हुन्छ, यसरी कटाउँदै उहाँले धेरै टाढा पुऱ्याइसकेको थियो अर्को देश, हाम्रो देशबाट हजुर कटाइसकेको थियो, हजुर सरी बोर्डर कटाएर लगिसकेको थियो।
जस इन्डिया नेपाल बोर्डर कटाइसकेको थियो,
त्यस्तो ठाउँबाट माताकै कृपा, मनोकामना माताले चाहिँ एकदमै त्यो आमा चाहिँ एकदमै घरको काम गर्ने होइन, एकदम घराइसी काम गर्ने नाजुक स्थिति र सँगसँगै आमाले कमाएर सबै परिवार पालेको, अनि एकदम आमा रोएर यहाँ चाहिँ एकदमै धेरै कठिन देखेर चाहिँ देखेको कारणले कुनै चार्ज नलिकन उहाँको मैले निःशुल्कै उपचार गरेर चाहिँ आज उहाँ चाहिँ नेपाल आइसक्नुभयो र नेपाल भेट्नुभयो।
एकदम नाजुक स्थिति थियो। जो 7 दिन टाइम दिनुभएको थियो, 7 दिनभन्दा अगाडि नै चाहिँ ती नानीको चाहिँ उद्धार भयो।
उद्धार भयो। हजुर एकदमै।
हजुर हस् त हजुरलाई फेरि अब अर्को एपिसोडमा हामीले फेरि प्रसङ्ग जोड्नेछौँ।
हजुर
अहिले चाहिँ हजुरले अब देश विदेशमा हेरिराख्नुभएका सबै नेपाली दाजुभाइहरू होइन लाई चाहिँ हजुरले जुन विश्व शान्ति र देशमा महामारी अन्त्य होस् भनेर बालिराख्नु भएको त्योको चाहिँ सफलतापूर्वक चाहिँ हजुरले सोचेको भन्दा आँटेको भन्दा पनि सफल रूपमा चाहिँ हजुरले चाहिँ दियो यात्रा सफल होस् भन्ने हामीले पनि कामना गर्दछु।
हजुर हजुर
र हजुरले अब के कस्तो अपेक्षा गर्नुहुन्छ, के कस्तो भक्तजनहरूबाट चाहिँ हजुरलाई केही गरिदिए हुन्थ्यो कि भन्ने लाग्छ भने हजुरले भन्न सक्नुहुन्छ।
यसमा चाहिँ के लाग्छ भने सम्पूर्ण भक्तजनहरू एकमुष्ट भएर सम्पूर्ण नेपालीहरू माता मनकामनाको शक्तिशाली दियो, मेरो मात्रै नभएर सम्पूर्ण नेपालीहरूको हो। हाम्रो दियो, हाम्रो माता मनकामनाको शक्तिशाली दियो, हामीलाई बचाउने दियो र हाम्रो खुसी हामीलाई देखाउने दियो भनेर दियो जस्तै उज्यालो हाम्रो घर घरमा खुसी मिलेको छ र हामीलाई बचाउने माता मनकामना शक्तिशाली दियो सम्झेर चाहिँ हजुरहरू आएर दियो दर्शन गर्नुहोला र सक्दो सहयोग गर्नुहोला। यदि सक्नुहुन्न, जे सक्नुहुन्छ हजुरले त्यही सहयोग गर्नुहोला। अवसर गाडी छ भने गाडी सहयोग गर्न सक्नुहुनेछ भोलि यात्राको लागि मात्रै है, अघि पछि परेन हजुरले। र भोलिका दिनमा पानीका गाडी, केही गाडीहरू सुविधा छ, हजुरको जुनै गाडी छ त्यो गाडी हजुरले सहयोग गर्न सक्नुहुनेछ। र यो आसनमा यहाँ मनकामना माताको यो काठमाडौँ जिल्लामा आसनमा आएर चाहिँ हजुरले नाम, नम्बर, आफ्नो गाडीहरू नम्बरहरू पनि टिपाउन सक्नुहुनेछ। हजुरले केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुनेछ। माता मनकामनाको यो शक्तिशाली दियोमा चाहिँ डेली नै तेल बल्ने कारणले चाहिँ तेलको अभाव छ, एकदमै तेल अभाव छ। हजुरले सक्दो तेल सहयोग गरिदिनु होला। आसनदेखि नमस्ते, जय मनकामना, जय होस्।
हजुर हस् त हजुरहरूलाई अहिले हामी चाहिँ बिन्ती बिसाउँदै यो च्यानलमा हेर्न भए सम्पूर्ण भक्तजनहरूलाई बिदाई गर्दै अर्को एपिसोडमा फेरि हामी माता मनकामनाको चाहिँ अन्तर्वार्ता लिनेछौँ।
हजुर
धन्यवाद।
हस्।